कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य तथा सुख दुःख हेतु संहार हेतुरपि पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्त कालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनै शरणदाता भगवानको यो प्रातःकालमा हामी नमन गर्दछौँ, स्मरण गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2083 साल ज्येष्ठ कृष्ण पक्ष तृतीया तिथि, अनुराधा परत ज्येष्ठा नक्षत्र, वैशाख महिनाको 21 गते आज सोमबार। तदनुसार 4 मे 2026 वाणिज्यकरण मानसयोग वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 5 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 24 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 38 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि वृष। आज परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि मिथुन। आज भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष प्रसाद अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। झुठा आरोपका साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि कर्कट।
आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि सिंह। आज कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नु पर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु, धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। राशि कन्या। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा तिनीहरू अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आसमरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनुहोला। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रिन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ।
थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने काम प्रारम्भ हुने समय रहेको छ। राशि मकर। आज अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। भौतिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग रहेको छ। राशि कुम्भ। आज कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु, धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। राशि मीन। आज सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। यस्तो विज्ञानवान भवति युक्तेन मनसा सदा तस्येन्द्रियाणि पश्यानि सदस्वा इव सारथे। जसको बुद्धिमा विवेक हुन्छ, जसको मन एकाग्र र समाहित हुन्छ, त्यसैले इन्द्रिय राम्रो सुन्दर घोडा जस्तै बुद्धिरूपी सारथीका वशमा रहन्छ। जसको मन निग्रह रहित छ, जो अविवेकी छ, जो सदा अपवित्र छ, त्यस्तो रथलाई कहिल्यै पनि आफ्नो लक्ष्य परम पद ब्रह्माको प्राप्ति हुन सक्दैन। जसलाई बारम्बार कष्टमय जन्म मरण रूप संसारमा भड्किरहनु पर्दछ। यस्तो विज्ञानवान भवति समनस्क सदा शुचि सतो तत्पदमाप्नोति तस्माद् भूयो न जायते। जो विवेकी हुन्छ त्यसको मन निगृहित हुन्छ, जो सदा पवित्र रहन्छ त्यसैले नै यस्तो परम पदको प्राप्त गर्दछ, जहाँबाट फर्किएर जन्म ग्रहण गर्नु पर्दैन। जसको बुद्धिरूपी सारथी विवेकपूर्ण छ, जसको मन रूपी लगाम स्थिर छ, जसका इन्द्रिय रूपी लगाम घोडा लगामका साथसाथै विवेकमय बुद्धिका वशमा हुन्छ, त्यो यही रथका सहायताबाट संसार सागरमा आफ्नो लक्ष्य स्थानमा जान सक्दछ र त्यही तद्विष्णु परमं पदम, विष्णुको परम पद प्राप्त गर्दछ। इन्द्रियभन्दा विषय श्रेष्ठ छ, विषयभन्दा मन श्रेष्ठ छ र बुद्धिभन्दा महत श्रेष्ठ छ। महतभन्दा अव्यक्त श्रेष्ठ छ र अव्यक्तभन्दा पुरुष श्रेष्ठ छ। बस यो पुरुषभन्दा पर अरू केही छैन। सा काष्ठा सा पुरागति, यही नै पर चरम सीमा हो, यही परम गति हो। परन्तु यो केवल दृश्यते त्वद्ग्राह्य बुद्धय सूक्ष्मय सूक्ष्मदर्शी, सूक्ष्मदर्शीका द्वारा सूक्ष्म वस्तुको निरूपणमा एकाग्रता मुक्त बुद्धिले नै देख्न सकिन्छ। त्यसैले उत्तिष्ठत जाग्रत प्राप्त वरान्न बोधत, उठ जागर महापुरुषका समीपमा जाऊ र ज्ञान प्राप्त गर।
बुद्धिमान व्यक्ति यस मार्गलाई तरबारको धार समान बताउँदछन्। क्षुरस्य धारा निशिता दुरत्याय दुर्गा पथस्थ कवयो वदन्ति। इन्द्रियहरू बहिर्गमन हुन्छन्। यसबाट केवल बाहिरका वस्तुहरू देख्न सकिन्छ, अन्तरात्मालाई देख्न सकिँदैन। कुनै विवेकशील पुरुषले नै अमृत तत्त्वको शुभ इच्छाले यी इन्द्रियहरूलाई अन्तर्मुखी गरेर अन्तरात्मालाई देख्न सक्दछ। जोसँग ज्ञान छैन तिनीहरू केवल बाह्य विषयमा नै दौडिरहन्छन्। यसबाट मनुष्यहरू सर्वत्र व्याप्त मृत्युका विषयमा फस्दछन्, परन्तु ज्ञानी पुरुष त्यस अमृत तत्त्वलाई जानेरै अनित्य पदार्थबाट हटेर नित्य वस्तुको प्रार्थना गर्दछन्। जुन यहाँ छ त्यो त्यहाँ पनि छ, परन्तु जुन उपाधि सम्बन्धबाट भेद छ, ज्ञानका कारण अविद्याका कारणले त्यस अभिन्न स्वरूप ब्रह्मलाई नाम रूपमा देख्दछन्। मन्त्रोस मृत्युमाप्नोति, त्यो पटक पटक जन्म मरण नै प्राप्त गर्दछ। यो ज्ञानको प्राप्ति केवल विचारबाट नै हुन्छ। यसमा किञ्चित मात्रामा पनि भेद रहँदैन। जसलाई यहाँ भेद देखिन्छ त्यसलाई पटक पटक मृत्युको शरण लिनु पर्दछ। जसरी शुद्ध जलमा शुद्ध जल मिलाउँदै दुईटै जल एक रस तन्मय हुन्छ, त्यसै प्रकार आत्मदर्शी पुरुषको आत्मा परमात्मासँग मिलेर ब्रह्म रूप बन्न सक्दछ। मृत्यु पश्चात जीव के हुन्छ भन्दा उसले जस्तो कर्म गर्दछ त्यस्तै वासना हुन्छ। जसको जस्तो चाहिँ ज्ञान हुन्छ त्यसको अनुसार कोही मृत्यु पश्चात माताका गर्भमा आउँछन्, कोही श्रावण वृक्ष पाषाणादि योनि प्राप्त हुन्छन्। जब समस्त प्राणी निन्द्राग्रस्त चाहिँ रहन्छन् तब जुन निर्गुण एक ज्योतिर्मय ब्रह्मा सुप्रकाशित जाग्रत रहेर समस्त विषयहरूलाई प्रकाशित गर्दछ, त्यही नै शुद्ध हो, त्यही नै ब्रह्मा हो, जसको नाम अमृत हो। त्योभन्दा अर्को लुकेको ब्रह्मा कुनै पनि हुँदैन। पृथ्वी आदि सबै लोक उसैमा अवस्थित हुन्छ, जसको अतिक्रमण कसैले पनि गर्न सक्दैन। कठोपनिषदमा भनिएको छ, अग्निर्यथैको भुवनं प्रविष्टो रूपम रूपम प्रतिरूपो बभूवः एकस्तथा सर्वभूतान्तरात्मा रूपम रूपम प्रतिरूपो बहिष्यः। वायुर्यथैको भुवनं प्रविष्टो रूपम रूपम प्रतिरूपो बभूवः एकस्तथा सर्वभूतान्तरात्मा रूपम रूपम प्रतिरूपो बहिष्यः। अग्नि एउटै हुन्छ, परन्तु जसरी सम्पूर्ण भुवनमा प्रवेश भइसकेपछि त्यो भिन्न भिन्न वस्तुमा भिन्न भिन्न रूपले देखिन्छ, त्यसै गरी समस्त प्राणीहरूमा रहने भएको आत्मा एउटै हुन्छ, परन्तु सबैमा भिन्न भिन्न रूपमा दृष्टिगोचर हुन्छ। आकाश एउटै निर्विकार भएका कारण बाहिर पनि त्यही नै रहन्छ। जसरी एउटै वायु संसारमा प्रवेश गरेर भिन्न रूपले देखिन्छ, त्यसै प्रकार सबै प्राणीहरूमा व्यापक एउटै आत्मा भिन्न रूपमा देखिन्छ तथा बाहिर पनि रहन्छ। अग्नि र वायुको दृष्टान्तमा केवल यही अन्तर छ कि अग्नि प्रकाश रूप भएर सारा जगतमा प्रकाश गर्दछ, वायु प्राण स्वरूप भएर प्रत्येक देहमा प्रवेश गर्दछ। सूर्यो यथा सर्वलोकस्य चक्षुर्न लिप्यते चाक्षुषैर्बाह्य दोषैः एकस्तथा सर्वभूतान्तरात्मा न लिप्यते लोक दुखेन बाह्य। जसरी एउटै सूर्य सारा लोकमा आँखा हुन्छ, राम्रा नराम्रा सबै वस्तुहरूमा प्रकाश सूर्यबाट प्राप्त हुन्छ, तथापि बाह्य दोषमा लिप्त हुँदैन। त्यसै प्रकार यो आत्मा सर्वव्यापी भएर पनि जगतका दुःखमा लिप्त हुँदैन, यसबाट बाहिर रहन्छ। समस्त भूत प्राणीका भित्र शक्ति रूपले रहने त्यो आत्मा एउटै छ, त्यही नै सबैको नियमत हो। यो एउटा नै अनेक रूपमा देखिन्छ। जो धीर पुरुष यस प्रकार आत्मालाई जान्दछ त्यसलाई नै तेषां सुखम शाश्वतम नेतरेषां नित्य सुख प्राप्त हुन्छ, अर्कालाई हुँदैन। नित्यो नित्यानां चेतना चेतना नामेको हो बहुनाम यो विदधाति कामान तमस्तस्ताम येनु पश्यन्ति धीरा स्तेषां शान्ति शाश्वती नेतरेषां। जुन नित्य सुखको पनि नित्य हुन्छ, जुन चेतनाका पनि चेतना हुन्छ, जुन एउटाले नै अनेकौंको कामनाहरू पूर्ण गर्दछ, त्यस शरीरमा स्थित आत्मालाई जसले अनुभव गर्दछ त्यसैले नै नित्य शान्ति प्राप्त गर्न सक्दछ, अर्काले गर्न सक्दैन। जसलाई सूर्यले प्रकाशित गर्न सक्दैन, बिजुलीले जसलाई प्रकाशित गर्न सक्दैन, त्यसलाई साधारण अग्निले के प्रकाशित गर्दछ? जसका प्रकाशले नै सबै चिज प्रकाशित हुन्छन्, उनै चाहिँ परिपूर्ण प्रकाशको दिव्य ज्योतिबाट समस्त विश्व प्रकाशित भइराखेको हुन्छ। यो दृश्यमान संसारका समस्त पदार्थ उनी परब्रह्मबाट निक्लिएर उसैका सत्ताबाट सदा काप्दै आफ्नो आफ्नो काममा लागिरहन्छ। किनकि ती उठेका वज्र सदृश महाभयङ्कर भयादस ग्रस्तिस्तपति भयस्तपति सूर्य भयादेन्द्रश्च वायुश्च मृत्युर्धावती पञ्चमा। अग्नि यसका भयले तप्दछ, सूर्य यसका भयले तप्दछ तथा इन्द्र, वायु र पञ्चम मृत्यु यसका भयबाट दौडिन्छ। जो पुरुष यस शरीरको नाश हुनबाट पूर्व नै त्यस आत्मालाई जान्दछन् त्यही मुक्त हुन्छ। होइन भने सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। यस जन्म मरणशील लोकमा मनुष्यले पुनः जन्मिनुपर्छ। जब मनुष्यको सारा कामनाहरू नष्ट हुन्छन् र सबै प्रकारको मेलमिलाप नातागोता त्यागेर अत्यन्त विशुद्ध बन्दछ, तब अन्तःकरणको भित्री समस्त कामनाहरू सम्पूर्ण रूपले नष्ट भएर जान्छ। अनि यो अथ मन्त्रो मृत्यु भवत्यत्र ब्रह्मा समश्नुते, मरणशील व्यक्ति अमृत भएर ब्रह्मालाई प्राप्त गर्दै ब्रह्मानन्दमा मग्न हुन्छ। यस अवसरमा उसको हृदयका समस्त ग्रन्थीहरू छुटेर जान्छन् अनि स्वयं अमृत बन्दछ। यता वदनुशासनात्, यति यही शास्त्रको उपदेश हो, यो भन्दा अरू केही पनि छैन। नायमात्मा प्रवचेन लभ्य न मेधया न बहुनाम श्रुतेन। यो एउटा आत्मा सबैतिरबाट जाने सबैमा व्यापक भएर पनि न त्यो वेदका वचनले प्राप्त हुन्छ, न केवल जन्मभरि शास्त्रलाई श्रवण गर्नाले प्राप्त हुन्छ। यो त्यसलाई नै मात्रै प्राप्त हुन्छ जुन व्यक्ति यसलाई पाउन परम व्याकुल हुन्छ अनि मात्र मिल्छ त्यसलाई। एमे शैशम वृणुतुम तेन लभ्यस्तस्यैव आत्मं विवृणुते स्तनुस्वाम। जसले यो स्वयं प्रकाश हुने आत्मा स्वीकार गर्दछ र जसका नजिक आफ्ना यथार्थ स्वरूप प्रकट गर्दछ। जहिलेसम्म परमात्मालाई पाउनका लागि हृदयमा व्याकुलता र अधीरताको उत्पन्न हुँदैन तबसम्म साधक निष्काम साधनाले सम्पन्न हुन सक्दैन। जबसम्म परमात्माको नित्य स्वरूपका साथ मनुष्यका मनमा यथार्थ संयोग हुन सक्दैन तबसम्म सारा कुरा र सारा क्रियाहरू सुस्त र व्यर्थ हुन्छन्। यस्तो पुरुषको ज्ञान केवल मौखिक र लोकरञ्जक मात्र हुन्छ, यसबाट कुनै प्रकारको लाभ हुँदैन। जुन व्यक्ति पापमा रत हुन्छ, जो दमसम तथा चित्त वृत्तिहरूको निरोध रूप समाधिले रहित हुन्छ, जसका मनमा अशान्त छ, जसको केवल पण्डित्यको प्रचुरता तर्कको तीक्ष्णताबाट नै आत्मसाक्षात्कार भएको गराउन सक्दैन। जुन व्यक्ति सामदाम आदि गुणले युक्त छ, जो शुद्ध संयम र समाहित चित्त छ, जसका इन्द्रिय लोभबाट विरक्त छ र जसले श्रवण मनन तथा निधि ध्यासनद्वारा अभेद रूप प्रदान प्राप्त गर्दछ, त्यही नै त्यस प्रज्ञानका द्वारा यस आत्मामा प्राप्त हुन्छ। प्रज्ञानेन नमाप्नो यहाँ त, जो साधन सम्पन्न छैन उसलाई आत्माको प्राप्ति हुन सक्दैन भनेर यसरी बताइएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।